Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। विकासको क्षेत्रमा देखिएका समस्यादेखि भएका प्रगतिहरूमा हाम्रो सरोकार, चासो अनि खबरदारी र निगरानी हुन्छ। मुलुकले यति बेला विकासका मुद्दामा बहस खोजिरहेको छ। विकास हुन नसक्नुका आधारहरू पहिल्याउन खोजिरहेको छ। हो, हामी तिनै विषयलाई आम सरोकारवाला र जनतामाझ ल्याउने जमर्कोका साथ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। कार्यक्रममा आज हामीसँग डेभलपमेन्ट समाचारसँगै कान्ति बाल अस्पतालमा बाल मानसिक स्वास्थ्य विभाग सञ्चालनका लागि बालबालिकाको क्षेत्रमा कार्यरत संस्था सिभिनले भवन निर्माण गर्न लागेको प्रसङ्ग छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
जिल्ला समन्वय समितिको कार्यालय काठमाडौँले जिल्ला सभाका नवनिर्वाचित सदस्यहरूलाई स्वागत गरेको छ। राजधानीको दशरथ रंगशालामा विशेष कार्यक्रमको आयोजना गरेर जिल्ला समन्वय समिति काठमाडौँले जिल्ला सभाका नवनिर्वाचित प्रमुख तथा उपप्रमुखहरूलाई स्वागत गरेको समितिका वरिष्ठ सामाजिक विकास अधिकृत दीपक कुमार केसीले जानकारी दिनुभयो।
भर्खरै स्थानीय सरकारको चुनाव भएको छ र नेपालको इतिहासमा पहिलो स्थानीय तहको र स्थानीय सरकारको गठन भएको अवस्थामा अब जिल्लाको जिल्ला समन्वय समितिमा एउटा जिल्ला सभा भन्ने हुन्छ। जिल्ला सभामा चाहिँ जिल्लाको यो जिल्लामा निर्वाचित गाउँपालिका र नगरपालिकाका प्रमुख उपप्रमुख जिल्ला सभाको सदस्य हुने व्यवस्था भएअनुसार हामीले हाम्रा काठमाडौँ नगरपालिका, काठमाडौँ जिल्लाभित्र 11वटा नगरपालिका छन् र 11वटा नगरपालिकाका प्रमुख र उपप्रमुख चाहिँ यो जिल्ला सभाका सदस्य हुन् र ती जिल्ला सभाका सदस्यहरूलाई आज हामीले एउटा स्वागत र सम्मान कार्यक्रम राखेका छौँ र यसले गर्दा भोलि जिल्ला समन्वय समितिको भूमिका भनेको भोलिका दिनमा यही नगरपालिकाहरूसँग समन्वय गरेर काम गर्नुपर्ने एउटा कानुनी व्यवस्था, संवैधानिक व्यवस्था भएअनुसार त्यो गर्नका लागि एउटा चाहिँ कोशी ढुङ्गा हुनसक्छ, सुरुवात हुनसक्छ र यसले चाहिँ राम्रो वातावरण, एउटा चाहिँ समन्वय मैत्री वातावरण सिर्जना हुन्छ भन्ने अपेक्षाले आज यो स्वागत र सम्मान कार्यक्रम राखिएका छौँ।
त्यस्तै जिल्ला समन्वय समितिको कार्यालय काठमाडौँको आयोजना र जिल्ला खेलकुद विकास समिति काठमाडौँको समन्वयमा राजधानीमा प्रथम काठमाडौँ अन्तर्नगर कप नकआउट फुटबल प्रतियोगिता समेत सुरु भएको छ। प्रतियोगितामा काठमाडौँका 10वटा नगरपालिकाले भाग लिएको जिल्ला खेलकुद विकास समिति काठमाडौँका अध्यक्ष ध्रुवराज नेउपानेले जानकारी दिनुभयो।
यो अन्तर्नगरपालिका फुटबल प्रतियोगिता भनेको चाहिँ काठमाडौँभित्र रहेका 10वटा नगरपालिकाहरू बिचको प्रतियोगिता हो। यसमा चाहिँ 10वटा नगरपालिकाले भाग लिनु भएको छ, काठमाडौँ महानगरपालिका बाहेक।
अन्तर्नगर कप नकआउट फुटबल प्रतियोगितामा विजयी हुने टिमलाई जिल्ला समन्वय समितिको कार्यालय काठमाडौँले नगद पुरस्कारको समेत व्यवस्था गरेको छ।
यसको फर्स्ट हुनेलाई 1,11,111 क्यास प्राइज छ, सेकेन्ड हुनेलाई 55,555 छ र थर्डलाई चाहिँ 25,555 छ। र हामीले प्रत्येक विधामा उत्कृष्ट हुने खेलाडीहरू चाहे तपाईँको चाहिँ उत्कृष्ट फरवार्ड, उत्कृष्ट गोलकिपर, उत्कृष्ट तपाईँको डिफेन्डर र उत्कृष्ट खेलाडीलाई चाहिँ जनई नगद 10,000 दिन्छौँ।
जेठ 23 गतेदेखि सुरु भएको प्रथम काठमाडौँ अन्तर्नगर कप नकआउट फुटबल प्रतियोगिता 28 गतेसम्म सञ्चालन हुने बताइएको छ। पछिल्लो समयमा विद्यार्थीहरूमा मेरुदण्ड सम्बन्धी समस्या बढिरहेको सन्दर्भमा ओम अस्पतालको आयोजनामा बुधबार राजधानीको पशुपति मित्र माविमा अध्ययनरत विद्यार्थीहरूको निशुल्क मेरुदण्ड परीक्षण गरिएको छ। ओम अस्पतालका स्पाइन सर्जन डाक्टर गौरवराज धिताल नेतृत्वको टोलीले विद्यार्थीहरूको मेरुदण्ड परीक्षण गरेको हो। पछिल्लो समयमा विद्यार्थीहरूमा मेरुदण्ड सम्बन्धी समस्या बढिरहेकाले यसबारेमा सचेतना दिन कार्यक्रम आयोजना गरिएको ओम अस्पतालका स्पाइन सर्जन डाक्टर गौरवराज धितालले जानकारी दिनुभयो।
यो कार्यक्रम स्कोलियोसिस अवेरनेस प्रोग्राम हो। स्कोलियोसिस भनेको नानीहरूको ढाड बाङ्गिने, मेरुदण्ड बाङ्गिने समस्या हो। यो समस्या यदि हामीहरूले सानै उमेरमा यसलाई पिकअप रेकग्नाइज गर्यो भने यसको समाधान हुन्छ, यसको उपचार पनि राम्रो हुन्छ। तर यदि ठुलो उमेरमा गएर उपचार गर्नु पर्यो भने यो अलिकति कम्प्लिकेटेड नै हुन्छ। त्यसै कारण सानो उमेरमै हामीहरूले नानीहरूको यो समस्या पिकअप गर्नुपर्छ। त्यसै कारणले हामीहरूले यो एउटा सोसियल इनिसिएटिभ प्रोग्राम गरेर स्कुलहरूमा गएर नानीहरूको कम्मर ढाड हेरेर र त्यहाँको प्राध्यापक र टिचरहरूलाई पनि अवेरनेस एउटा जानकारी गराएर यो प्रोग्राम हामीले गर्ने खोजिरहेको छौँ। यो रोग लाग्न नदिन या यो रोग पत्ता लगाउनको लागि चाहिँ हामीले एउटा अवेरनेस कार्यक्रम सरकारको तर्फबाट, निजी क्षेत्रको तर्फबाट र गभर्मेन्ट हस्पिटलको तर्फबाट यस्तो अवेरनेस प्रोग्रामहरू, स्कुल स्क्रिनिङ प्रोग्रामहरू हामीले गर्नै पर्छ।
ओम अस्पतालले पशुपति मित्र माविमा अध्ययनरत करिब 600 विद्यार्थीको मेरुदण्ड परीक्षण गरेको थियो। समयमै पहिचान गर्न सके मेरुदण्ड सम्बन्धी समस्या समाधान गर्न सकिने डाक्टर गौरवराज धिताल बताउनुहुन्छ।
यो रोग उपचार सम्भव छ। यसको अपरेसन गरेर या पेटी बाँधेर उपचार गर्नु सकिन्छ, तर चाँडै यसको डिटेक्सन गर्नुपर्छ। अन एन एभरेज हरेक वर्षमा हामीले ट्रमा सेन्टरमा नभए बाहिर हेर्दाखेरि चाहिँ एटलिस्ट एक वर्षमा 10-12 जना हामीले पिकअप गरिरहेको छौँ।
सामाजिक उत्तरदायित्व बोध गर्दै भोलिका कर्णधार विद्यार्थीहरूलाई प्राथमिकता दिएर उनीहरूको निशुल्क मेरुदण्ड परीक्षण गरिएको ओम अस्पतालले जनाएको छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
नाइ नाइ, स्कुल जान्न, घाँटी धेरै दुखेको छ। आया।
झोला बोक, घाँटी सबको दुख्छ।
घाँटी दुखेर टन्सिल पाक्यो भने त मुटु रोग पो लाग्छ रे त।
बाबुलाई ठिक समयमा अस्पताल ल्याउनु भयो। यसको टन्सिल बढ्या छ र पाक्या छ। हेलचेक्राइ गरे टन्सिलबाट मुटु रोग लाग्न सक्छ। समयमै उपचार गराए मुटु बिग्रन पाउँदैन।
याद राखौं, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौं र मुटु रोग लाग्नबाट बचाऔं।
प्रत्येक स्थानीय तहमा बाल संरक्षण कोषको सुनिश्चितता गरियोस्।
अपाङ्गतामा रहेका हरेक बालबालिकाहरूको लागि विद्यालयको स्थापना गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल अस्पतालको स्थापना गरियोस्।
बालबालिकाको खेल्ने अधिकार सुनिश्चितता गरियोस् र हरेक गाउँ टोलमा बाल मैदानको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बालमैत्री विद्यालयको स्थापना होस्।
बाल सहभागितालाई संस्थागत गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल परिषदको व्यवस्था होस्।
कुनै पनि राजनैतिक दलको चाहिँ प्रचार प्रसारका सामग्रीहरू बोकाएर चाहिँ बालबालिकाहरूलाई प्रयोग नगर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आवाज सुनिदिनुहोस् है।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
प्रत्येक स्थानीय तहमा अपाङ्गता भएका बालबालिकाहरूको लागि अपाङ्ग मैत्री संरचना र उनीहरूको सहभागिताको सुनिश्चित गरियोस्।
बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिका रहने स्थानहरू र विद्यालयहरूलाई बन्द र हडतालबाट मुक्त राखौँ।
प्रत्येक स्थानीय तहमा बालमैत्री स्थानीय शासनको अवलम्बनको सुनिश्चितता गरियोस्।
प्रत्येक स्थानीय तहमा बालिका र किशोरी मैत्री संरचनाहरू र उनीहरूको संवेदनशीलतामा आधारित नीति कार्यक्रमहरू स्थापित गरियोस्।
हामी सबैको चाहना बालश्रम मुक्त समाजको, तसर्थ सबै स्थानीय तहलाई बालश्रम मुक्त घोषणा गरियोस्।
सबै स्थानीय निकायमा सुदृढ बाल न्याय प्रणालीको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल सहभागितालाई संस्थागत गर्नको लागि बाल परिषदको व्यवस्था गरियोस्।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द, भूकम्पले बालबालिकामा मनोसामाजिक असर पुर्याएपछि सिभिन नेपालले कान्ति बाल अस्पतालमा बाल मनोचिकित्सा क्लिनिक सञ्चालन गरिरहेको छ, जसका कारण धेरै बालबालिकाहरूको अवस्था निकै राम्रो भएको छ। यो अवस्थालाई मध्यनजर गर्दै सिभिन नेपालले कान्ति बाल अस्पतालमा बाल मानसिक स्वास्थ्य विभाग सञ्चालनका लागि छुट्टै भवन निर्माण गर्दैछ। हेरौँ यो रिपोर्ट।
मानसिक रोगले बालबालिकालाई निकै च्याप्यो भने उपचारका लागि सकेसम्म स्वास्थ्य संस्था नलगी धामी झाँक्रीहरूको शरणमा पुग्ने प्रचलन हाम्रो समाजमा अझै कायमै छ। यसरी मानसिक रोगको समयमै उचित उपचार नहुनाले पनि नेपालमा मानसिक रोगीहरू बढ्दै गएका छन्। 2072 साल वैशाख 12 र 29 गते गएको विनाशकारी महाभूकम्पले पनि बालबालिकामा एक किसिमको मनोत्रास उत्पन्न गरिदिएको छ। भूकम्पले बालबालिकामा मनोत्रास सृजना गरिदिएपछि लामो समयदेखि बालबालिकाको क्षेत्रमा काम गर्दै आएको संस्था सिभिन नेपालले कान्ति बाल अस्पतालसँगको सहकार्यमा भूकम्प गएको केही समय बित्न नपाउँदै प्रभावित जिल्लामा बाल स्वास्थ्य शिविर समेत सञ्चालन गर्यो। भूकम्प गएको लामो समय बितिसक्दा पनि भूकम्प शब्द सुन्ने बित्तिकै कति बालबालिका अझै डराउँछन्। यो समस्यालाई मध्यनजर गरेर सिभिन नेपालले कान्ति बाल अस्पतालमा बाल मनोचिकित्सा क्लिनिक नै सञ्चालन गरिरहेको छ। भूकम्पपछि बालबालिकामा परेको मनोवैज्ञानिक असर कम गर्ने उद्देश्यले कान्ति बाल अस्पताल र सिभिनको संयुक्त पहलमा सञ्चालन भएको क्लिनिकबाट हजारौं बालबालिकाले सेवा लिइरहेका छन्। यो सेवा सञ्चालनमा आइरहँदा सिभिनले कान्ति बाल अस्पतालमा बाल मानसिक स्वास्थ्य एवं अन्य बाल सब स्पेसियालिटी सेवा सञ्चालन गर्न छुट्टै भवन निर्माण गर्दैछ। भवनको तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाले एक समारोहका बीच शिलान्यास गर्नुभएको थियो। भवन शिलान्यास गर्दै तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाले मानसिक रोगको क्षेत्रमा धेरै काम गर्न बाँकी रहेकाले यस क्षेत्रलाई प्राथमिकतामा राखेर अघि बढ्नुपर्ने बेला आएको बताउनुभयो।
नेपालको स्वास्थ्य क्षेत्रमा हामीले एकदमै गर्नुपर्ने तर असाध्यै कम गरिएको क्षेत्र मानसिक रोगको क्षेत्र हो। त्यसैले यसलाई अब प्राथमिकतामा राख्नुपर्छ भनेर हामीले जोडबल लगाएर मानसिक स्वास्थ्य नीति हाम्रो आफ्नो मन्त्रालयबाट पारित गरेर अब यो सम्पूर्ण अरू ठाउँ केही प्रोसेसहरू छ, अन्तिम चरणमा छ। त्यसले हामीलाई निश्चय पनि थुप्रै कुरा गर्नको लागि मार्गदर्शन गर्छ। खास गरी हामी तल यो प्राइमेरी हेल्थ पुर्याउने ठाउँसम्म, त्यो ठाउँसम्म मानसिक स्वास्थ्यको सेवालाई लिएर जान चाहन्छौँ।
अन्य रोग लाग्दा तत्कालै सुविधा सम्पन्न स्वास्थ्य संस्थामा उपचार गर्न गए पनि मानसिक रोगसँग जोडिएको विषय छ भने लुकाउने परिपाटी आम मानिसमा रहेकाले समस्या बढेको भन्दै यस विषयमा खुलेरै कुरा गर्नुपर्ने तत्कालीन स्वास्थ्य मन्त्री गगन थापा बताउनुहुन्छ।
शरीरमा देखिने रोग लाग्यो भने अप्ठ्यारो नमानिकन बेस्ट कहाँ हुन सक्छ हामी त्यहाँ कुदेर सर्भिस दिन खोज्छौँ। तर मानसिक रोगसँग जोडिएको विषय हो भने हामी सकेसम्म लुकाउन खोज्छौँ। त्यो लुकाउने कुराले कसैलाई पनि मद्दत पुगिरहेको हुँदैन र लुकाउनु पर्ने कुरा हुँदै होइन। शरीरमा लागेको रोगको बारेमा छलफल गरेको जस्तै, उपचार खोजेको जस्तै मानसिक रोगको बारेमा पनि खुलेर छलफल गर्नुपर्छ, यसको खुलेर उपचार खोज्नुपर्छ र अझै यसमा अझै बढी संवेदनशील भएर खोज्नुपर्छ।
अशिक्षित मानिसहरूको कुरा त परै छोडौं, शिक्षित मानिसहरूले पनि बालबालिकाको मानसिक रोगहरू भरसक लुकाउने गर्छन्। मानसिक स्वास्थ्य ठिक नभएका बालबालिकाहरूलाई पशुलाई जस्तो दाम्लो वा सिक्रीले बाँधेर राख्छन्। जोखिम परिस्थितिका बालबालिकाहरूलाई मध्यनजर गर्दै सिभिनले भूकम्पपछि कान्ति बाल अस्पतालमा बाल मनोचिकित्सा क्लिनिक सञ्चालनमा ल्याएको छ। क्लिनिक सञ्चालनसँगै कान्ति बाल अस्पतालमै बाल मानसिक स्वास्थ्य एवं अन्य बाल सब स्पेसियालिटी सेवा सञ्चालन गर्न छुट्टै भवन शिलान्यास हुनु भनेको नेपालमा बाल मानसिक स्वास्थ्यको जग सुरु भएको सिभिनकी कार्यकारी निर्देशक सुम्निमा तुलाधर बताउनुहुन्छ।
कतिपय बालबालिकाहरूलाई दाम्लोले बाँधेर राखेको अथवा सलिट्युडमा एकदम एक्लै लुकाएर राखेको, घरबाट बाहिर नल्याएको कुराहरू र खास गरेर हामी बाल संरक्षणमा काम गर्ने हुनाले जोखिम परिस्थितिका बालबालिकाहरू जो आमा बुवाको स्याहारबाट टाढा छन् र जो जोखिम परिस्थितिमा छन्, जो बेचिएका छन्, जसको चाहिँ बलात्कार भएको छ, जो काम गर्न, श्रम गर्न बाध्य छन्, ती बालबालिकाहरूको मानसिक स्वास्थ्यको त झन् कुरा गर्ने परै जाओस्। र हामी कहाँ त्यस्ता घटनाहरू आउँदा हामी रुने गर्थ्यौँ। हामीसँग यस्तो स्पेसलिस्टहरू कहाँ लान नसक्दाखेरि हाम्रो अगाडि बालबालिकाहरू तडपेको, उनीहरूको दुःख हामीलाई सहन धेरै गाह्रो थियो। र हाम्रो यो दुःख, बालबालिकाको दुःखलाई बुझेर कान्ति बाल अस्पतालले सिविनको र डाक्टर अरुण र हामीलाई सहयोग गर्ने नर्वेजियन डक्टर्सहरू, केही नर्वेजियन सङ्घ संस्थाहरूको रिक्वेस्टलाई स्वीकार गरेर जुन चाहिँ सुरुवात भयो एउटा सानो क्लिनिकबाट र यो जुन भवनको शिलान्यास भयो र यो शिलान्यासले, यो फाउन्डेसनले मेरो विचारमा नेपालमा चाइल्ड मेन्टल हेल्थको फाउन्डेसन पनि सुरु गरेको छ, एउटा बिल्डिङको मात्र होइन।
मानिसको मानसिक स्वास्थ्य कति महत्त्वपूर्ण छ भनेर नेपालमा भूकम्पबाट थाहा भएको थियो। त्यसबेला बालबालिका मात्र भूकम्पबाट डराएनन्, वयस्कहरू पनि डराए। सबैलाई मानसिक रूपमा भूकम्पले त्रसित बनाएको सिबिनकी कार्यकारी निर्देशक सुम्निमा तुलाधर बताउनुहुन्छ।
अर्थक्वेक पछि चाहिँ जुन रियलाइजेसन भयो नि कि मानसिक स्वास्थ्य चाहिँ कति महत्त्वपूर्ण छ भनेर हामी सबै डराएका थियौँ, बालबालिकाहरू कति डराएका होलान्।
बालबालिकाको मनोरोग यस्तो समस्या हो जसको समाधान अरू शारीरिक समस्या जस्तो सजिलो थाहा पाउन सम्भव छैन। बालबालिकालाई घाउचोट लागे तुरुन्त देखिन्छ, तर मनको चोट नदेखिने भएकाले यसको उपचारमा चनाखो हुनुपर्ने सिबिनकी कार्यकारी निर्देशक सुम्निमा तुलाधर बताउनुहुन्छ।
हामीले नदेख्ने पीडाहरू छ बालबालिकाको, घाउ भयो भने देखिन्छ, चोट भयो भने देखिन्छ, हात भाँचिएको देखिन्छ, तर मनमा भित्र लागेको चोट देखिँदैन र त्यो नदेखेको चोटको उपचार गर्नु धेरै गाह्रो र धेरै सेन्सिटिभ हुनुपर्दछ, सेन्सिबल हुनुपर्दछ र त्यो अब सुरुवात नेपालमा भयो भन्ने मलाई लाग्दछ र मलाई धेरै खुसी लागेको छ।
मानसिक स्वास्थ्य समस्या भएका बालबालिका नेपालमा धेरै छन्। 10 देखि 15% बालबालिकालाई कुनै न कुनै किसिमको मानसिक स्वास्थ्य समस्या छ भन्नुहुन्छ बाल मनोरोग विशेषज्ञ डाक्टर अरुण राज कुँवर।
हामीले के बुझ्नुपर्छ भने कुनै पनि अवस्थामा करिब 10 देखि 15% बाल बालिकालाई कुनै न कुनै किसिमको मानसिक स्वास्थ्य समस्याहरू भइरहेको हुन्छ। यो नेपालमा पहिलो क्लिनिक हुनेछ। सबभन्दा खुसीको कुरा के छ भन्नाले यो कान्ति बाल अस्पताल सरकारी अस्पतालबाट सुरुवात हुँदैछ। हाम्रो चाहना छ अब यो बिल्डिङ समारोह मात्र होइन, 3-4 वर्षमा सायद यो डिएम प्रोग्राम या स्पेसलिटी बाल मानसिक विशेषज्ञको पनि यहाँ पढाइ होस् र यो सेवा कान्ति अस्पतालमा मात्र होइन, नेपालभरि नै हामीले चाहिँ नि प्रचार र पुर्याउन सकौँ भन्ने यही आशा राख्दछु।
5 करोडको लागतमा कान्ति बाल अस्पताल परिसरमा निर्माण हुने उक्त भवन 4 तले हुनेछ। 4 तले भवन पहिलो चरणमा 2 तलाको निर्माण हुनेछ। सबैको साथ र सहयोग पाए भवन जति सक्दो चाँडो निर्माण गर्ने सिबिन नेपालका अध्यक्ष माधव प्रधान बताउनुहुन्छ।
हामी जुन खालको सहयोगहरू हामीले पाइरहेको छौँ जुन भवन बनाउनको लागि, हामीलाई चाहिँ यो चाहिँ निरन्तर रूपमा अगाडि चाहिँ मन्त्रालय र कान्ति अस्पतालको व्यवस्थापन र बोर्डबाट चाहिँ हामीलाई निरन्तर रूपमा पाइयोस् र हाम्रो जस्तो स्रोत र साधनको चाहिँ हामीलाई ग्यारेन्टी छ। हाम्रो तर्फबाट जुन 2 वर्ष भनेका छौँ, 2 वर्ष होइन, हामी त्योभन्दा अगाडि नै हामी यो काम चाहिँ कम्प्लिट गरेर चाहिँ पूर्ण रूपमा कम्प्लिट गरेर चाहिँ अगाडि बढाउन चाहिँ हामी प्रतिबद्धता जनाउँछौँ। हाम्रो तर्फबाट चाहिँ कुनै खालको सिविनको तर्फबाट चाहिँ हामी जसरी हुन्छ छिटोभन्दा छिटो चाहिँ यो कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ हामी हाम्रो प्रतिबद्धता जनाउँछौँ।
मन अदृश्य छ, त्यसैले मनको रोगको पहिचान र उपचार गर्न सजिलो हुँदैन। तर समयमै उपचार भएको खण्डमा अधिकांश मानसिक रोगहरू ठिक हुन्छन्।
दर्शकवृन्द, राष्ट्रको भोलिको भविष्यमा प्रत्यक्ष सरोकार राख्ने बालबालिका आजैदेखि शारीरिक तथा मानसिक रूपमा स्वस्थ हुनु जरुरी छ। उनीहरू स्वस्थ भए मात्रै राष्ट्रको शैक्षिक, आर्थिक र सामाजिक विकास सम्भव छ। सिबिन नेपालले गरेको यो प्रेरणादायी प्रयासलाई प्रोत्साहन दिँदै सरकारी निकायबाटै मानसिक स्वास्थ्यका विभिन्न कार्यक्रम अगाडि सारिनुपर्छ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407,
काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड लोड गर्न मिल्ने आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
नाइ नाइ, स्कुल जान्न, घाँटी धेरै दुखेको छ आया।
झोला बोक, घाँटी सबको दुख्छ।
घाँटी दुखेर टन्सिल पाक्यो भने त मुटु रोग पो लाग्छ रे त।
बाबुलाई ठिक समयमा अस्पताल ल्याउनु भयो। यसको टन्सिल बढ्या छ र पाक्या छ। हेलचेक्र्याइँ गरे टन्सिलबाट मुटु रोग लाग्न सक्छ। समयमै उपचार गराए मुटु बिग्रन पाउँदैन।
याद राखौं, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौं र मुटु रोग लाग्नबाट बचाऔं।
प्रत्येक स्थानीय तहमा बाल संरक्षण कोषको सुनिश्चितता गरियोस्।
अपाङ्गतामा रहेका हरेक बालबालिकाहरूको लागि विद्यालयको स्थापना गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल अस्पतालको स्थापना गरियोस्।
बालबालिकाको खेल्ने अधिकार सुनिश्चितता गरियोस् र हरेक गाउँ टोलमा बाल मैदानको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बालमैत्री विद्यालयको स्थापना होस्।
बाल सहभागितालाई संस्थागत गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल परिषदको व्यवस्था होस्।
कुनै पनि राजनैतिक दलको चाहिँ प्रचार प्रसारका सामग्रीहरू बोकाएर चाहिँ बालबालिकाहरूलाई प्रयोग नगर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आवाज सुनिदिनुहोस् है।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
प्रत्येक स्थानीय तहमा अपाङ्गता भएका बालबालिकाहरूको लागि अपाङ्ग मैत्री संरचना र उनीहरूको सहभागिताको सुनिश्चित गरियोस्।
बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिका रहने स्थानहरू र विद्यालयहरूलाई बन्द र हडतालबाट मुक्त राखौँ।
प्रत्येक स्थानीय तहमा बालमैत्री स्थानीय शासनको अवलम्बनको सुनिश्चितता गरियोस्।
प्रत्येक स्थानीय तहमा बालिका र किशोरी मैत्री संरचनाहरू र उनीहरूको संवेदनशीलतामा आधारित नीति कार्यक्रमहरू स्थापित गरियोस्।
हामी सबैको चाहना बालश्रम मुक्त समाजको, तसर्थ सबै स्थानीय तहलाई बालश्रम मुक्त घोषणा गरियोस्।
सबै स्थानीय निकायमा सुदृढ बाल न्याय प्रणालीको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल सहभागितालाई संस्थागत गर्नको लागि बाल परिषदको व्यवस्था गरियोस्।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द, नेपाली टेलिभिजनमा एकमात्र विकासका कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। भोलि पुनः नयाँ विषय र प्रस्तुतिका साथ आउने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईँहरूको सुझावले हामीलाई मार्गनिर्देशन गर्नेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।